संसद्का कार्यवाहक महासचिव पाण्डेयले अमेरिकी छात्रवृत्ति पाउन उमेर घटाएर दोस्रो नागरिकता लिएको खुलासा, किर्ते भएको कानुनविदको दाबी, नैतिकतामाथि नै प्रश्न। ग्रीन हाइड्रोजन उत्पादनमार्फत पेट्रोलियम प्रतिस्थापन गर्ने सरकारी नीति, सम्भाव्यता अध्ययन भने बाँकी। काठमाडौँ विश्वविद्यालयले एक महिनाभित्रै हाइड्रोजनबाट कार गुडाउने। वन र वन्यजन्तु व्यवस्थापन गरी आयआर्जन बढाउने निकुञ्जहरुको तयारी। बर्दियामा खुला चिडियाघरको अवधारणा, पर्यटक बढ्ने अपेक्षा। मानहानी मुद्दामा अमेरिकी पूर्वराष्ट्रपति ट्रम्पलाई ८ करोड 33 लाख डलर तिराउन अदालतको आदेश, फैसलाले न्याय दिएको लेखिका क्यारोलको भनाई। र प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनीलाई 6 विकेटले हराउँदै बागमती तालिकाको दोस्रो स्थानमा, एपीएफको शीर्ष 4 सम्भावना कायमै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विश्वभर नै अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा संवेदनशीलताको एउटा मापदण्ड हुन्छ, तर नेपालको सबैभन्दा पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यही सुरक्षा संवेदनशीलता कायम गर्न राखिएका राज्यका निकायबीच सधैँ बेमेल जस्तै देखिँदै आएको छ। सुरक्षाका लागि खटाइएका प्रहरी हुन् वा यात्रुको व्यक्तिगत विवरण परीक्षण गर्ने अध्यागमन अधिकृतबीच सधैँ जसो विवाद हुने गरेको छ। त्यसैगरी यात्रुका सामान जाँच गर्ने भन्सार र नागरिक उड्डयन प्राधिकरणका कर्मचारी बीच हुने विवादले पनि गलत काम गर्नेले फाइदा उठाउँदै आएका छन्। कस्तो छ त विमानस्थलमा सरकारी निकाय बीच नै असमझदारी?
गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ब्रेकसुममा ल्याइएको 60 किलो सुन तस्करीको योजनाका थिए चिनिया समूह। राजनैतिक तहमा पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको फेरो समातेका सुन माफियाले विमानस्थल भन्सारका कर्मचारी तहमा अर्को नेक्सस खडा गरेका थिए। त्यही भन्सारको एक्सरे मेसिनमा बस्ने भन्सारका अधिकृतसहित 3 कर्मचारी र 3 भन्सार एजेन्ट सुन तस्करीलाई साथ दिएको आरोपमा पक्राउ परे। यता प्रहरीले भन्सार क्षेत्रमा आफ्नो उपस्थिति हुनुपर्ने बताउँदै आएको थियो, जसलाई अर्थ मन्त्रालयले स्वीकार नगर्दा विवाद चल्दै आएको थियो। गत मङ्सिरमा फेरि विमानस्थलबाट 14 किलो सुन बरामद भयो, जसमा नागरिक उड्डयन प्राधिकरणका शौचालय, पाइपको काम गर्ने प्लम्बर सहितका साधारण कर्मचारी प्रयोग भएको भन्सारले गरेको अनुसन्धानबाट खुल्यो। यसले भन्सार आफैले सुन तस्करीमा आफ्ना कर्मचारी मात्रै नभएर नागरिक उड्डयनका कर्मचारी पनि प्रयोग भएका छन् भन्ने देखायो। विमानस्थलभित्र आवजावतको पास नागरिक उड्डयन प्राधिकरणले मात्रै दिन सक्छ, जुन 24,000ले लिएको भन्सारको निष्कर्ष छ। तर अनुसन्धानमा त्यो सबै विवरण उपलब्ध नगराएर प्राधिकरणले असहयोग गरेको भन्सारको गुनासो थियो। यसले पनि तीन निकायबीच अर्को विवाद रहेको पुष्टि हुन्छ। यता आगमन बिन्दुमा सुरक्षा जाँच गर्न पाउनुपर्ने प्रहरीको मागलाई भन्सारले सहयोग गरेन, बरु सीमाको सुरक्षा सशस्त्रले गर्ने भन्दै 2 साता यता सशस्त्र प्रहरी बल परिचालन गरेको छ। त्यसो त हरेक यात्रुको कागजातको परीक्षण गर्ने अध्यागमनमा पनि प्रहरी राख्नुपर्ने बहस नचलेको होइन। यसअघि सरकारले भिजिट भिसामा गरेको कडाइका कारण मानव तस्करको अध्यागमनका कर्मचारी प्रयोग गरेको आरोप लाग्यो। उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यागमन अधिकृत नरवीर खड्कालाई पक्राउ गरेको छ भने अन्य केही अधिकृत अनुसन्धानको दायरामा छन्। शुक्रबार त्यही विमानस्थलमा अध्यागमन अधिकृत छाया मोक्तान आफ्नो कार्यक्षेत्रबाट प्रस्थान बिन्दुको अन्तिम सुरक्षा जाँच हुने क्षेत्रतिर जाँदा प्रहरीले जाँच गर्न खोज्दा भएको विवादले चर्को रूप लिएर कुटाकुटको स्थिति बन्यो। त्रिभुवन विमानस्थलमा 130 निकाय छन्, जसमा 12वटा सरकारी संयन्त्र परिचालित छन्। नागरिक उड्डयन प्राधिकरण, अध्यागमन विभाग, भन्सार र प्रहरी सबैभन्दा संवेदनशील विमानस्थलको सबै सुरक्षा प्रणाली नियन्त्रणमा राख्नुपर्ने निकाय हुन्। तर यी निकाय विमानस्थलमा आफ्नो क्षेत्राधिकार र प्रतिशोधमा बस्छन्। नेपालबाट बाहिरिने सबै क्षेत्रमा प्रहरीले सुरक्षा जाँच गर्दै आएको छ। त्यसको कारण कुनै अवैध काम नहोस् भन्ने नै थियो। त्यसो त विमानस्थलमा खटिएका प्रहरीका अधिकृत पनि विगतमा चोखो देखिएनन्। 2071 सालमा तत्कालीन डिआइजी गोपाल भण्डारीमाथि नै 9 लाख घुस लिएको आरोप लाग्यो भने 2069 सालमा तत्कालीन एसएसपी रविराज श्रेष्ठ डलर उसार्न साथ दिएको अभियोगमा बर्खास्त भए।
त्यस्तै 2073 सालमा चुडामणि उप्रेती अर्थात् गोरेले गरेको सुन तस्करीमा साथ दिएको आरोपमा एसएसपी श्याम खत्री र एसपी विकास राज खनालमाथि सङ्गठित अपराधको मुद्दा चल्यो। यी तथ्यले अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील ठाउँमा सरकारी निकायबीचको गैर जिम्मेवार शैलीले आपराधिक समूहले फाइदा उठाउँदै आएका छन्।
संघीय संसदको महासचिवमा सिफारिस पद्मप्रसाद पाण्डेले अमेरिकामा फुलब्राइट स्कलरसिपमा अध्ययनका लागि दोस्रो नागरिकता लिएको खुलेको छ। 40 वर्ष उमेर हदका कारण अध्ययन गर्न जान नपाउने भएपछि 6 वर्ष उमेर घटाएर दोस्रो नागरिकता लिएका पाण्डे अहिले विवादमा मुछिएका छन्। नेपालमा नागरिकता विवाद नौलो होइन। कोही उमेर घटाएर नागरिकता बढाउँछन्, उमेर बढाउँछन् भने कोही उमेर घटाएर। यस्तै विवादमा परेका छन् संघीय संसदको महासचिवमा सिफारिस पद्मप्रसाद पाण्डे। संघीय संसदको महासचिवमा सिफारिस पद्मप्रसाद पाण्डेले अमेरिकामा फुलब्राइट स्कलरसिपमा अध्ययनका लागि दोस्रो नागरिकता लिएको खुलेको छ। 40 वर्ष उमेर हदका कारण अध्ययन गर्न जान नपाउने भएपछि 6 वर्ष उमेर घटाएर दोस्रो नागरिकता लिएका पाण्डे अहिले विवादमा मुछिएका छन्। संसदको महासचिवमा सिफारिस हुने कसरी फसे त नागरिकता विवादमा?
संघीय संसद सचिवालयका कार्यवाहक महासचिव पद्मप्रसाद पाण्डेयले 2046 असार 28 गते पहिलो पटक जिल्ला प्रशासन कार्यालय पाल्पाबाट लिएको नागरिकतामा जन्ममिति 2026 असोज 15 गते राखिएको छ। तर अमेरिकी सरकारले दिने फुल ब्राइट स्कलरसिपमा अध्ययन गर्न आफ्नो नागरिकताको उमेरले नमिल्ने भएपछि 6 वर्ष उमेर घटाए र 2032 पुस 26 गतेको जन्ममिति राखेर 2066 भदौ 8 गते दोस्रो नागरिकता लिए। 40 वर्षभन्दा कम उमेरकाले मात्रै फुल ब्राइट स्कलरसिपमा अध्ययन गर्न पाउने भएकाले पाण्डेयले पदीय दुरुपयोग गरेर उमेर घटाएको पाइएको हो। नयाँ नागरिकता प्रयोग गरेर उनले राहदानी समेत बनाए। अमेरिकामा एलएलएम अध्ययन सकेर 2074 सालमा नेपाल फर्किएका उनले 2076 सालमा पुनः 2026 सालकै पुरानै नागरिकता कायम गराएका थिए। कानुनका जानकारहरूले यसलाई किर्ते भनेका छन्। यसरी पदको दुरुपयोग गरेर पटक पटक नागरिकताको जन्ममिति फेर्दा के सजाय हुन्छ त?
रुजु गरेर दिनु परेमा त्यो नहेरिकन उसको भनाइअनुसार दिएको रहेछ भने उसको पनि गल्ती भयो, माग्नेको पनि गलत नियत भयो, दुवैजनालाई कारवाही हुन सक्छ। एउटा नागरिकता अलरेडी छ, अर्को थप नागरिकता लिएकोमा त सामान्य चाहिँ यो जरिवानाको मात्रै व्यवस्था छ। तर अब यसमा नागरिकतामै कृत्यहरू गरेछ भनेदेखि चाहिँ त्यो त फौजदारी अपराधमा जान्छ।
पाण्डेयले 6 वर्ष जन्ममिति घटाएर लिएको नागरिकता रद्द गर्न तत्कालीन प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवलाई दबाब दिएका थिए। तर उनले नमानेपछि यादवलाई 4 महिनामै सरुवा गरियो। त्यसपछि कायम मुकायम प्रमुख जिल्ला अधिकारीका रूपमा पठाइएका उमेश कुमार ढकालले भने कार्यभार सम्हालेको 2 साता नबित्दै पाण्डेयको नयाँ नागरिकता रद्द गरी पुरानै कायम गरिदिएको प्रशासन स्रोतले जनाएको छ। महान्यायाधिवक्ताको कार्यालयमा सचिव सरहको नायब महान्यायाधिवक्ताको रूपमा कार्यरत पाण्डेय संघीय संसदको सचिवमा 1 वर्ष अघि मात्र नियुक्त भएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनका बेला पाण्डेयले ओलीको कदमको बचाउ गर्दै वकालत गरेकै कारण संसदको सचिवमा नियुक्त गरिएको चर्चा हुने गरेको थियो। संसदका तत्कालीन महासचिव भरत गौतमले 9 महिना कार्यकाल छँदै राजीनामा दिएर पाण्डेयलाई महासचिव बन्ने बाटो खोलिदिएका थिए। गौतमले मङ्सिर 24 गते राजीनामा दिएसँगै सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले त्यसको भोलिपल्टै अर्थात् मङ्सिर 25 गते राष्ट्रपति समक्ष पाण्डेयलाई महासचिवमा नियुक्त गर्न सिफारिस गरेका थिए। तर राष्ट्रपतिले अहिलेसम्म त्यसलाई रोकेर राखेका छन्। नियुक्ति विचाराधीन रहेकै अवस्थामा पाण्डेयले दुईवटा नागरिकता लिएको विषय बाहिरिएको हो। पुस 23 गते संसद सचिवालयकै कर्मचारीले संसदको राज्य व्यवस्था समितिमा पाण्डेयले दुईवटा नागरिकता लिएको भन्दै उजुरी दर्ता गरे। अहिले समितिले गृह मन्त्रालय मार्फत पाण्डेयको नागरिकता सहितको राहदानी सम्बन्धी कागजात मगाएर अध्ययन गरिरहेको छ।
कतिवटा पासपोर्ट प्रयोग भए, पासपोर्ट यहाँ मात्रै प्रयोग भयो कि बाहिर जान प्रयोग भयो कि भन्ने कुरा पनि आएको छ। कतिपय इस्युमा फुल ब्राइट स्कलरसिपका लागि अमेरिका जान 40 वर्ष कम उमेरको मान्छेलाई मात्रै त्यो स्कलरसिप दिने र त्यसका लागि अर्को नागरिकता लिएर त्यो स्कलरसिप लिएर उहाँ पढेको भन्ने पनि आएको छ। हामीले त्यसका लागि परराष्ट्र मन्त्रालय, इमिग्रेसन अध्यागमन विभागमा पनि चिठी लेखेका छौँ। सँगसँगै हामीले निजामती किताबखानामा उहाँले आफ्नो जोइन गर्दा कुन जन्ममिति राख्नुभयो भनेरमा उल्लेख गरेर पठाएका छौँ। यी सबै रिपोर्ट आइसकेपछि यसलाई कानुनी प्रक्रियामा अगाडि बढाइन्छ।
नागरिकता हराएमा वा बसाइ सरेमा मात्रै नयाँ नागरिकता बनाउन पाइन्छ, तर पुरानो नागरिकतामा भएको नाम र जन्ममिति भने फरक गर्न पाइँदैन। कसैले जन्ममिति नै फरक गरेर नागरिकता लिएमा फौजदारी अपराध मानिन्छ, तर पाण्डेयले पुरानो नागरिकतामा रहेको विवरण भन्दा फरक राखेर नयाँ नागरिकता बनाएका छन्। यो कानुनको दृष्टिमा सरासर अपराध हो। यस्तो आरोप लागेपछि पाण्डेयले नैतिकता देखाउनु पर्दैन?
यति धेरै विवादमा रहे पनि पद्मप्रसाद पाण्डेले अहिले संसदको कार्यवाहक महासचिव भएरै कार्यभार सम्हालिरहेका छन्। के पाण्डेले आफू विरुद्ध यति गम्भीर आरोपको उजुरी पर्दा समेत नैतिकताका आधारमा त्यो पदमा बसिरहन मिल्छ, जबकि उनी स्वयं कानूनका जानकार मात्र नभएर विज्ञ नै हुन्? महान्यायाधिवक्ताको कार्यालयमा नायब महान्यायाधिवक्ता समेत भइसकेका पाण्डे नागरिकता सम्बन्धी कानूनबारे जानकार थिएनन् र अहिले यति ठूलो विवादमा फसेपछि उनले पदबाट अलग भएर अनुसन्धानमा सहयोग गर्नु पर्दैन? त्यति मात्र नभएर फौजदारी कसुरको आरोपमा संसदीय समितिले नै छानबिन गरिरहेका बेला उनैलाई महासचिव बनाउन सभामुख र राष्ट्रिय सभाका अध्यक्षले किन मरिहत्ते गरिरहेका छन्? प्रश्न यसतर्फ पनि सोधिएको छ। त्यति मात्र नभएर पाण्डेले उमेर ढाँटेर लिएको फुल ब्राइटको सर्टिफिकेट पनि शंकाको घेरामा परेको छ। यो अमेरिकी सरकारको पनि छानबिनको विषय हो। नागरिकताको विवादको प्रसङ्गपछि अब ग्रीन हाइड्रोजनको प्रसङ्ग। पेट्रोल, डिजेल लगायतका इन्धनपछि अहिले हामी विद्युतीय सवारी साधनको चर्चा गरिरहेका छौँ। तर नेपालमा त्योभन्दा अगाडि बढेर ग्रीन हाइड्रोजन र यसबाट सवारी साधन तथा उद्योग सञ्चालनको बहसमा प्रवेश गरेको छ। यसका लागि नेपालमै उत्पादन हुने ठूलो परिमाणको जलविद्युतलाई ग्रीन हाइड्रोजनको उत्पादन र उपयोगमा खपत गरी पेट्रोलियम पदार्थ र रासायनिक मलको आयात प्रतिस्थापन गर्न सरकारले हालै मात्र ग्रीन हाइड्रोजन नीति पारित गरेको छ।
हाइड्रोजनले गाडी चल्ने कुरा हाम्रा लागि नयाँ कुरा हो, तर यसको व्यवस्थित उत्पादन गर्न सके यसले पेट्रोल डिजल त के अहिले लोकप्रिय बन्दै गएको विद्युतीय सवारी साधनलाई समेत विस्थापित गर्न सक्छ। सुरुवातमा 2065 सालमा त्रिभुवन विश्वविद्यालय र वेस्टर्न मिचिगन विश्वविद्यालयले संयुक्त रूपमा नेपालमा हाइड्रोजन ऊर्जाको सम्भाव्यता सम्बन्धी अध्ययन गरेका थिए, जसमा नेपालको पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गरी बिस्तारै हाइड्रोजन ऊर्जा प्रयोग गर्नुपर्ने उल्लेख छ। आर्थिक वर्ष 2079-80 को बजेटमा नेपालमा यातायात र औद्योगिक क्षेत्रमा हाइड्रोजन ऊर्जाको व्यावसायिक उपयोग गर्न आवश्यक काम सुरु गर्ने घोषणा गरिएको थियो। साथै सोही बजेटमा ग्रीन हाइड्रोजन र ग्रीन एमोनिया प्रविधि प्रयोग गरी रासायनिक मल कारखाना स्थापनाको काम सुरु गर्ने उल्लेख भए पनि दुवै काम टुङ्गोमा पुगेका छैनन्। बल्ल सरकारले ग्रीन हाइड्रोजन नीति बनाएको छ, जसले ग्रीन हाइड्रोजन तथा यसको उत्पादन सम्बन्धी ऐन तथा नियमावली, निर्देशिका र कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्ने उल्लेख गरेको छ।
ग्रीन हाइड्रोजन पोलिसीको चाहिँ मेन उद्देश्य उत्पादन, त्यसपछि भण्डारण, त्यसपछि वितरण, वितरण भनेको डिस्ट्रिब्युसन र त्यसपछि आएर उपयोग। यसको लागि चाहिँ कानुन बनाउनु पर्ने हुन्छ। ग्रीन हाइड्रोजनको भण्डारण भनेको एकदम च्यालेन्जिङ विषय हो, सेफ्टी इस्यु मेजर हुन्छ। त्यही भएर अबको उद्देश्य भनेको हाम्रो चाहिँ कानुन बनाउने।
नीतिमा हाइड्रोजनको उत्पादन, भण्डारण तथा ढुवानीका लागि गुणस्तर मापदण्ड पनि निर्धारण गर्ने भनिएको छ। यस्तै यसको उत्पादन गर्ने उद्योगलाई निश्चित अवधिका लागि आयकरमा छुट दिने, आवश्यक उपकरण आयात गर्दा लाग्ने भन्सार दस्तुर तथा महसुलमा सहुलियत प्रदान गर्ने, मूल्य अभिवृद्धि कर, अन्तशुल्क लगायतमा छुट प्रदान गर्न सकिने व्यवस्था उल्लेख छ। ग्रीन हाइड्रोजन उत्पादनको लागि उद्योगले छुट्टै विद्युत आयोजना विकास गरे रोयल्टी छुट दिने व्यवस्था नीतिमा गरिएको छ। ग्रीन हाइड्रोजन तथा यसको उपयोग गरी उत्पादित रासायनिक मलको बजारीकरणलाई सहजीकरण गर्ने नीति सरकारले लिएको छ। अहिले स्वदेशमै मल उत्पादन नहुँदा किसानले समयमै मल पाएका त छैनन् नै, वार्षिक 21 अर्ब बराबरको विदेशी मुद्रा बाहिरिने गरेको छ।
यो सबै नीति पछि नियम कानुन नियमावली कार्यविधि बनुन्जेल त धेरै समय लाग्छ।
त्यो धेरै समय लाग्दाखेरि चाहिँ जुन समय छ त्यो बिचमा चाहिँ अहिले स्वतःस्फूर्त रूपमा भइरहेका कामहरूलाई पाइलट गर्ने सम्मको काम चाहिँ को लागि यही नीतिमा चाहिँ एउटा आधिकारिक संस्था तोकिदिएर त्यो संस्थाले चाहिँ डेफिनेट स्कोप तोकेर पाइलट प्रोजेक्टसम्म गर्ने स्वीकृति दिन सक्ने भनेर एउटा संस्थालाई दिइदिएको भए राम्रो हुन्थ्यो।
नेपालमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना रहेको र हाल करिब 20,000 मेगावाटभन्दा बढी क्षमताका विद्युत उत्पादन हुने आयोजना अध्ययन तथा निर्माणका विभिन्न चरणमा छन्। यसरी नेपालमा उत्पादन हुने ठूलो परिमाणको जलविद्युत स्वदेशमै ग्रीन हाइड्रोजनको उत्पादन र उपयोगमा खपत गरी पेट्रोलियम पदार्थ र रासायनिक मल आयातलाई प्रतिस्थापन गर्न सकिने विज्ञ बताउँछन्।
भारत जस्तो देशमा पनि अब हामी पनि सँगसँगै नै यो विषयलाई उठान गरेर आइसक्यौँ। भारतकामा अब यी हाइड्रोजन गाडीहरू गुड्न थालिसके, कोरिया जस्ताका देशहरूमा हाइड्रोजन गाडी गुड्न थालिसके भने उहाँहरूलाई इन्धन आवश्यकता हुन्छ र त्यो इन्धन चाहिँ नि नेपालबाट सहजै निर्यात गर्न सक्ने सम्भावना छ। त्यसका लागि केही पूर्वाधारहरू विकास गर्नुपर्छ होला।
हुन त सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममै हाइड्रोजन इन्धनको उत्पादन र उपयोगको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको थियो, तर त्यसको प्रक्रिया नै सुरु गरिएको छैन। सरकार आफैले पहल नगरे पनि कम्तीमा निजी क्षेत्रलाई यसतर्फ आकर्षित गर्न छिटो कानुनी व्यवस्था गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ।
काठमाडौँ विश्वविद्यालय धुलिखेलमा हाइड्रोजन ल्याब सञ्चालनमा छ। ल्याबबाट हाइड्रोजन सम्बन्धी खोज अनुसन्धान निरन्तर भइरहेको छ। सोही क्रममा अहिले विश्वविद्यालयको हाइड्रोजन ल्याब टिमले हाइड्रोजन ऊर्जाबाट चल्ने कार सञ्चालनको परीक्षण गरिरहेको छ। प्रधानमन्त्रीबाटै चासो भएकाले पनि सो हाइड्रोजन गाडी सञ्चालन गर्न तयारी तीव्र पारिएको छ।
अहिले म काठमाडौँ विश्वविद्यालय धुलिखेलले निकट भविष्यमा सञ्चालनमा ल्याउन खोजेको हाइड्रोजन गाडी भएको स्थानमा छु। हाइड्रोजन गाडीलाई अहिले बजारमा चलेको गाडीको भन्दा बढी माइलेज दिने र वातावरणलाई पनि प्रदूषणबाट बचाउने र देशको बाहिरी रहेको अर्बौं रकम समेत यहीको विकासमा लगाउन सकिने दाबी विश्वविद्यालयको छ। पेट्रोल र डिजेललाई विस्थापन गर्नकै लागि यो प्रभावकारी हुने विश्वविद्यालयले बताउँदै आएको छ।
सेकेन्ड जेनेरेसन कार हो यो। यसको टेक्निकल नाम हुन्डाई नेक्सो कार हो, जसमा चाहिँ हामीले 6 किलोग्राम हाइड्रोजन भण्डारण गर्न सक्छौँ।
6 किलो हाइड्रोजन भण्डारण गर्दा गाडीले 600 देखि 800 किमी यात्रा गराउने हाइड्रोजन गाडी सञ्चालनको तयारी गरिरहेको समूहको दाबी छ। अहिले देशमा नै 6 किलो हाइड्रोजन उत्पादन गर्नुपर्दा भने 5000 रुपियाँ खर्च हुने गर्छ। विश्वविद्यालयले हाइड्रोजन गाडीका लागि आवश्यक पर्ने रिफिल स्टेशन समेत निर्माण तीव्र गतिले गर्दै आएको छ।
जुन हाइड्रोजन कार हामीले नेपाल भित्राएका छौँ, त्यसलाई चाहिने हाइड्रोजन हामी आफै उत्पादन गर्ने यन्त्र हो। यसमा हामीले बिजुली र पानी हामीले यसमा दिए पछाडि त्यो पानीको प्रशोधन र पानीलाई टुक्राएर हाइड्रोजनको उत्पादन, हाइड्रोजनको प्युरिफिकेसन, त्यसको भण्डारण र त्यसलाई चाहिँ यो नोजल मार्फत हाइड्रोजन गाडीमा भण्डारण हामीले एउटै मेसिनबाट गर्न सक्छौँ।
हाइड्रोजन गाडी साना कारहरू मात्र नभई ठूला सवारी साधन लामो दूरीमा समान ढुवानीमा प्रयोग गर्न सकिन्छ। अहिले डिजेल प्रयोग भइरहेको गाडीमा समेत प्रयोग गर्न सकिने विश्वविद्यालयका विषयविज्ञ प्राध्यापक डाक्टर विराज सिंह थापा बताउँछन्। उनका अनुसार यो गाडी चढ्न प्रधानमन्त्रीले नै इच्छा व्यक्त गरेपछि सञ्चालनका लागि आवश्यक कार्यहरूलाई तीव्रता दिएको छ। अबको एक महिनाभित्र नै सञ्चालन गर्ने तयारी विश्वविद्यालयले गरेको छ। हाइड्रोजनलाई सवारी साधन, खाना पकाउन र उद्योग धन्दामा प्रयोग गर्न सकिने भएकाले खनिज इन्धन, तेल, ग्यास र कोइला विस्थापन गरी देशले वार्षिक 3 अर्ब रुपियाँ जोगाउन सक्नेछ। सरकारले हालसम्म हाइड्रोजन उत्पादन गर्न र भण्डारण गर्नका लागि कुनै कानुन अझै निर्माण गरेको छैन। हाइड्रोजन गाडी दर्ता तथा वर्गीकरणको मापदण्ड पनि अझै ल्याउने तर्खरसम्म गरेको छैन। कान्तिपुर समाचारका लागि पूजन धिताल, काठमाडौँ विश्वविद्यालय, धुलिखेल, काभ्रे।
महासमिति बैठकको पूर्व सन्ध्यामा नेपाली कंग्रेसले आह्वान गरेको समुदायमा कंग्रेस अभियान अन्तर्गत महामन्त्री गगन थापाले आजदेखि मेची काली संवाद यात्रा थालेका छन्। झापाको भद्रपुर स्थित मेची किनारबाट आज बिहानदेखि महामन्त्री थापाले संवाद यात्रा सुरु गरेका हुन्। नेपाली कंग्रेसले सुरु गरेको समुदायमा कंग्रेस अभियान तथा संवाद यात्राबारे थप जानकारी दिन महामन्त्री गगन थापा प्रत्यक्ष सम्पर्कमा छन्। गगनजी, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो अभियान अगाडिको यो पूर्व सन्ध्यामा तपाईहरूले आज संवाद यात्रा गर्नुभएको छ।
मेचीदेखि महाकालीसम्म जाँदै गर्दाखेरि अहिले यतिखेर तल्लो तहमा जनताको समस्या पनि थाहा हुने भयो।
संवाद यात्रामा के गर्नुभयो आजको दिनभरिको हामीलाई जानकारी गराइदिनुहोस्।
आज बिहान हामीले मेची क्याम्पसको क्याम्पस प्रमुख र विद्यार्थीहरूसँग त्यहाँको अहिलेको अवस्थाको बारेमा छलफल गरेर कार्यक्रम प्रारम्भ गऱ्यौँ। त्यस पश्चात यहीँको प्रादेशिक अस्पताल जसको भवन वर्षौँदेखि बन्न नसकेर अलपत्र परेको छ त्यसका बारेमा जानकारी लियौँ र त्यस पश्चात वृक्षारोपण गरेर औपचारिक रूपमा कार्यक्रम प्रारम्भ गरिसके पछाडि यो हुलाकी राजमार्गको झापाको यो पार्टमा चाहिँ धेरै जसो ठाउँमा हात्तीको कारणले गर्दा पछिल्लो समयमा अझ भारततिरबाट धेरै हात्तीहरू हुल्काहुल नेपाल प्रवेश गरेर यहाँको ज्यानको पनि र यहाँको उत्पादनको पनि जुन क्षति पुगेको त्यसमा सुरुमा काम भएको अहिले कामहरू जुन अलपत्र परेको छ ती विषयहरूको बारेमा छलफल गरेर केही कामहरू पनि अगाडि बढायौँ। त्यस पछाडि यहाँको गाई, खास गरिकन यो गाईको दुध उत्पादन गर्ने किसानहरूसँग, यो जिल्लाभरिको किसानहरूसँग सामूहिक भेटघाट गरेर उहाँहरूले केही समय अगाडि प्रधानमन्त्रीलाई पनि भेट्नुभएको तर कामहरू भनेअनुसारले अगाडि नबढेको सानसाना कामहरू छन्, ती कामहरूको बारेमा जानकारी लिएर र त्यस पछाडि चार ठाउँमा, केही मोरङको ठाउँमा, केही झापाको ठाउँमा हुलाकी राजमार्गको जुन पुलहरू चाहिँ लामो समयदेखि नबनेर अलपत्र परेको ती पुलहरू हेर्ने र त्यहाँको स्थानीय समुदायसँग संवाद गर्दा नागरिकताको विषय, अझै पनि नागरिकता कानुन बनिसके पछाडि नागरिकता प्राप्त गर्न नसकेको विषय, यो अहिले हुलाकी राजमार्ग त बन्यो तर माओवादीको युद्धभन्दा पहिला भएका जुन सानसाना भन्सार, छोटी भन्सारहरू छन् ती भन्सारहरू पुनर्स्थापना नहुँदाखेरि राजमार्ग बनिसके पछाडि पनि जुन सहजता आउनुपर्ने हो ती नआएका कुराहरू लगायतका थुप्रै विषयहरूमा छलफल गर्यो। अहिले पनि म बाटोमै छु, अब केही समयपछि बस्ने ठाउँमा पुग्छु र अहिलेसम्म वैदेशिक रोजगारबाट फर्केर आउनुभएको साथीहरूसँग केही छलफल गर्ने हाम्रो कार्यक्रम छ।
यो संवाद यात्रा अथवा भोलि सुरु हुने अभियान किन आजको आवश्यकता हो? कि तपाईँ अब यो महासमितिको बैठक नजिकिँदैछ, यहाँको यो पार्टीको सभापति हुने तयारीका लागि हो भनेर बुझ्न सकिन्छ? के भन्नुहुन्छ यहाँ?
यो अहिले 6743 वडामा हाम्रो पार्टीको साथीहरू अहिले हामीले खटाएका छौँ। यो कुनै मेरो वा कसैको व्यक्तिगत अभियान होइन, सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको अभियान हो। सबै साथीहरू तल जानुहुन्छ। मुख्य कुरा अहिले हामी जिम्मेवारीमा छौँ। अरूले गुनासो गरेर पनि अथवा भोलि मैले जिम्मा पाएँ भने काम गर्छु भनेर भन्ने मौका पाउनुहुन्छ उहाँहरूले। हामीसँग त्यो सुविधा छैन। हामी अहिले जिम्मेवारीमा छौँ, सरकार चलाएका छौँ। तलको जनताको कुराहरू सुन्ने र त्यसको समस्यालाई सम्बोधन गर्ने, हल गर्ने हाम्रो काम हो। अब अहिले महासमितिको बैठकभन्दा अगाडि अभियान गर्नुको कारण चाहिँ हामी सबैले के अनुमान लाउँछौँ कहिलेकाहीँ भने हामीलाई सबै कुरा थाहा छ भनेर जस्तो सोच्छौँ, हामीलाई थाहा छ, त्यसैले हामी तल जाउँ, एकचोटि नागरिकहरूसँग बसौँ। आज दिनभरिमा मैले जे कुराहरू थाहा पाएँ यसै गरिकन देशैभरि तल जाउँ, सानसाना कुराहरू सुनौँ, कतिपय कुराहरू हामीले हल गर्न सकिने कुराहरू छन् त्यसका बारेमा नयाँ धारणा बनाउँ। त्यो सोचका साथमा देशैभरि गएर तल गएर नागरिकहरूसँग गर्ने अन्तर्क्रिया गर्ने, उहाँहरूको कुरा सुन्ने र त्यसको आधारमा पार्टीको धारणा पनि बनाउने, त्यसको आधारमा सरकारमा रहेर हामीले आफ्नो जिम्मेवारी पनि पुरा गर्ने, यो उद्देश्यका साथ यो यात्रा वा यो अभियान सुरु गरिएको हो।
हस्, धन्यवाद गगनजी। उनी थिए नेपाली कंग्रेसका महामन्त्री गगन थापा। नेपाली कंग्रेसले भोलिदेखि समुदायमा कंग्रेस अभियान सुरु गर्दैछ र त्यसको पूर्व सन्ध्यामा आज संवाद यात्रा पनि गरेको छ। यस विषयमा हामीसँग कुराकानी गर्दै चिसो मौसममा छाला चिलाउने, बिमिरा आउने, हात गोडा फुट्ने लगायतका समस्या देखिन सक्छ। तपाईलाई पनि यस्तै भएको छ। यो किन हुन्छ ब्रेकपछि देखाउनेछौँ।
अब बाँकी समाचार। कुनै बेला वन्यजन्तु घटे भनेर संरक्षणको नीति लिएको थियो। सरकारले त्यही नीतिका कारण अहिले वन्यजन्तु बढेका छन्। अध्येताहरूका अनुसार अहिले बढेका वन्यजन्तुलाई पुग्ने गरी वासस्थान नै हामीसँग छैन। हुन त दुई दशकमा करिब 6% वन क्षेत्र पनि बढेको छ, तर पनि यो अपुग भएकाले वन्यजन्तु मानव बस्तीतर्फ बढ्दै गएका छन्। मानव र वन्यजन्तु बीच द्वन्द्व बढ्न नदिन र दुवैतर्फ क्षति हुन नदिन सरकारले के गरिरहेको छ त?
माघ 10 गते मोरङको उर्लाबारीमा दुर्लभ हिमचितुवा देखियो। कहिले बाघ बस्ती पस्ने त कहिले बाँदर खेतबारीमा पस्ने गरेकै हुन्। पछिल्लो समय सरकारको संरक्षण नीतिका कारण वन्यजन्तुको संख्या बढ्दै गएको छ, तर यिनको पर्याप्त वासस्थान नहुँदा विभिन्न समस्या देखिने गरेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार अहिले नेपालमा 355 बाघ र 752 गैँडा पुगेका छन्। वन्यजन्तु बढ्दा र त्यसको यथोचित व्यवस्थापन गर्न नसक्दा बस्तीमा प्रवेश गर्ने र धनजनको क्षति हुने गरेको छ। यस्तो अवस्था कम गर्न विज्ञहरूले वन र वन्यजन्तु व्यवस्थापनका लागि 6वटा प्रस्ताव अघि सारेका छन्। पहिलो, काठमा आधारित उद्योग बढाउने।
दोस्रो, जडीबुटीमा आधारित उद्योग विकास गर्ने। तेस्रो, वनमा आधारित कार्बन उत्पादन र व्यापार बढाउने। चौथो, बायो एनर्जी वृद्धि। पाँचौं, वन्यजन्तु पालन तथा शिकार। छैटौं, प्रकृतिमा आधारित पर्यटन। विज्ञहरूले अघि सारेको प्रस्तावलाई मन्त्रालयले कसरी हेरेको छ त?
यसरी 5-6 वटा चाहिँ उपायहरू चाहिँ विज्ञहरूबाट केही सुझाव आएका छन्। अब यसमध्ये हामी चाहिँ केमा जान सकिन्छ भन्ने कुरो पनि यो प्रजाति अनुसार फरक फरक प्रजातिको सङ्ख्या व्यवहार अनुसार फरक हुन सक्छ। त्यस पछाडि त्यसलाई हामीले फेरि नीति र कानुनमा र कार्यविधिमा पनि यसलाई चाहिँ ल्याएर चाहिँ यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यसको यो अध्ययनको क्रममा छ।
त्यसो त चालु आर्थिक वर्षको 6 महिनामै निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रभित्र र आसपासमा वन्यजन्तुको आक्रमणमा 12 जना मानिसको मृत्यु भइसकेको छ। सबैभन्दा बढी गैँडा र बाघको आक्रमणबाट मानिसको मृत्यु भएको छ। संरक्षित क्षेत्रमा वन्यजन्तुको आक्रमणमा 1555 पशुधन क्षति भएको छ। त्यसबाहेक संरक्षित क्षेत्र बाहिरको राष्ट्रिय वन क्षेत्रमा हात्ती र बाघको आक्रमणमा 15 जना भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। त्यसबाहेक वन्यजन्तुको आक्रमणबाट घाइते बनाइएकाहरूको तथ्याङ्क झन ठुलो छ। मानव बस्तीमै वन्यजन्तु प्रवेश गर्ने क्रम किन बढ्यो त?
खाना सर्च अफ फुडको निम्ति पनि भनेर हामी भन्छौँ। अब तिनीहरूको सङ्ख्यामा वृद्धि भएर पनि आउन सक्छ। सङ्ख्यामा वृद्धि भइसकेपछि चाहिँ फुड मेटेरियल्स अनि त्यस पछाडि भनौँ न अब अरू नयाँ हेबिटेट होइन, अब तिनीहरूको चाहिँ हर्ट्सहरूको पनि भनौँ न छुट्टिने प्रक्रिया, त्यो त्यसका लागि पनि उनीहरूले चाहिँ र म्याटिङ होइन, म्याटिङको लागि चाहिँ नि अब पर्याप्त ठाउँ नहुँदाखेरि पनि अब त्यो आउन सक्ने हुनसक्छ।
वन्यजन्तु मानव बस्तीमा प्रवेश क्रम बढेसँगै व्यवस्थापन र संरक्षणमा सरकारले चासो दिएको छ।
ठुला खालका वन्यजन्तुहरू चाहिँ हामीलाई सङ्ख्या जति बढ्छ त्यो हिसाबले हामीले निकुञ्ज आरक्ष बढाउन सक्दैनौँ। उनीहरूलाई वनभित्रै राख्ने व्यवस्था गर्नुपर्छ। धेरै भएपछि वनमा अट्दैनन्। बढी भएका वन्यजन्तुलाई हामीले मित्र राष्ट्रहरूलाई उपहार दिने अथवा ठुला खालका चिडियाखानाहरू बनाउने, त्यसमा राखेर देखाउने र त्यसले पनि भएन भनेदेखि यो अन्तर्राष्ट्रिय चलन छ, वन्यजन्तु व्यवस्थापनकै भाग हो। बढी भएका वन्यजन्तुहरूलाई त मार्ने पनि प्रचलन छ। उपयोगपट्टि पनि हामी जानु पर्यो सन्तुलित रूपमा। संरक्षणलाई यथावत राख्ने, त्यसलाई अब बढी मेहनत गर्नु परेन, हामीले यही मोडेलबाट संरक्षण हुँदो रहेछ। तर अब बढेका वन्यजन्तुलाई, बढेको काठलाई, जडीबुटीलाई, कार्बनलाई, यिनीहरूलाई सदुपयोग गर्ने कुरा।
सन् 2000 सम्म पनि 39% रहेको नेपालको वन क्षेत्र पछिल्लो 23 वर्षमा 45% पुगेको छ। वन क्षेत्रसँगै वन्यजन्तु पनि बढेपछि मानव बस्तीमा प्रवेश गरेको भन्दै द्वन्द्व सृजना नगरी त्यसको व्यवस्थापन गरेर आयार्जन गर्नेतर्फ कतिपय निकुञ्जले काम पनि थालिसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ विकास आचार्य, काठमाडौँ।
विभिन्न कारणले जङ्गली बाघ मानव समुदायका लागि समस्या बन्यो भने वा घाइते अवस्थामा फेला परी उपचारको खाँचो पर्यो भने नियन्त्रणमा लिई खोरमा राखिन्छ। तर बर्दिया राष्ट्रिय निकुञ्जमा यसरी बाघलाई थुन्ने खोर अभाव हुँदै गएको छ। भएका सबै 6वटा खोर भरिएपछि अब थप बाघ नियन्त्रणमा लिनु पर्यो भने के गर्ने भन्ने चिन्तामा निकुञ्ज प्रशासन छ। तर यही बीचमा नियन्त्रणमा लिएका बाघ हेर्न पर्यटक तान्ने गरी ओपन जू सफारीको अवधारणा अघि सारिएको छ।
कहिलेकाहीँ बाघ समस्याग्रस्त बन्छ। कतिपय अवस्थामा यस्तो समस्याग्रस्त बाघलाई नियन्त्रणमा लिई खोरमा राख्न सहज मानिएको छ। तर यसको हेरचाह, उपचार र आहारामा वार्षिक 60 लाख बढी खर्च हुने गरेको छ। प्राकृतिक वातावरणमा बस्दै आएका समस्याग्रस्त वन्यजन्तु बाघलाई खोरभन्दा खुल्ला ठाउँमा राख्न ओपन जू सफारीको अवधारणा समेत अघि सारिएको छ। ओपन जू सफारी निर्माण भएपछि बढी पर्यटक भित्रिने र उद्धार गरिएका बाघको संरक्षणमा सघाउ पुग्ने अपेक्षा छ।
घेराबारा गरेर जसमा चाहिँ बाघले चाहिँ ननिस्किने वातावरण बनाएर त्यसमा बाघले खुला राख्ने, हेबिटेटमा बनाउने र चाहिँ खानेकुरा व्यवस्थापन गरेर मान्छेलाई चाहिँ गाडीभित्र लैजाने देखाउने गर्न सकियो भने आय आर्जन पनि हुने, टुरिज्म प्रमोसन पनि हुने र स्थानीय क्षेत्रको विकास पनि हुने भएको हुनाले चाहिँ हामीले यो ओपन जू बनाउनुपर्छ भन्ने हिसाबले हामी प्रस्ताव गऱ्यौँ।
नेपालमा बर्दिया निकुञ्जभित्र ओपेन जू सफारी निर्माणका लागि प्रस्ताव भएको पहिलो हो। बर्दियामा मात्रै बाघले 4 वर्ष यता 36 जना बढीको ज्यान लिएको छ। तर यस्तो बाघलाई डाँट गरी नियन्त्रणमा लिएर खोरमा राख्दा बिस्तारै यसले शिकार खेल्न बिर्सिन्छ। त्यसैले शिकारी प्रजातिलाई उसको प्राकृतिक स्वभाव जोगाइराख्न ओपेन वा ठुलो क्षेत्रमा राख्नुपर्छ।
यसलाई चाहिँ वाइल्डमा लानुलाई चाहिँ शिकार खेल्न नसक्ने र फेरि पनि समस्या नै ल्याउने, फेरि पनि लाइभ स्टकै मार्ने, फेरि पनि जनतालाई नै एट्याक गर्ने र भएको हुनाले चाहिँ यस्तो खालको घटना न्यूनीकरण गर्नलाई चाहिँ यसलाई चाहिँ जुन ओपन जू टाइपको अथवा यसलाई चाहिँ एकदम ठुलो एरियामा राख्नु पायो भने अलिक सहज हुन्छ।
मानव र वन्यजन्तु बीचको द्वन्द्वले आक्रान्त बर्दियामा ओपेन जू सफारी कार्यान्वयनमा आयो भने समस्याग्रस्त बाघको व्यवस्थापन सहज हुने विश्वास गरिएको छ। यस्तो जूमा राखिएको बाघको गतिविधि अवलोकन गर्न आउने पर्यटकहरूबाट उठ्ने शुल्क बाघको स्याहारमा खर्च गर्न सकिन्छ। समस्याग्रस्त वन्यजन्तुलाई नियन्त्रित क्षेत्रभित्र प्राकृतिक वातावरणमै रहन पनि दिने र पर्यटक तान्ने यो उपाय समस्याग्रस्त वन्यजन्तु संरक्षणमा सहयोगी बन्न सक्ने देखिन्छ। बर्दिया निकुञ्जमा हाल 125वटा बाघ छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, वन र वन्यजन्तुको सही व्यवस्थापन कसरी गर्नु पर्ला?
निकुञ्जको क्षेत्र वरिपरि सबभन्दा बढी तारबारको व्यवस्था गर्नु पर्यो।
जङ्गल वरिपरि भएको मानव बस्तीहरूलाई हटाउनु पर्यो, त्यसलाई अन्त्य व्यवस्थापन गर्नु पर्यो।
खुल्ला तपाईँको यो जू नीति ल्यायो भने राम्रो हुन्छ। खालि संरक्षण मात्रै अहिलेको जस्तो भयो भने धेरै घाटामा जान्छ। त्यहाँ मान्छेहरू पनि त्यहाँ संरक्षित हुँदैनन्, मान्छे मर्छन्, द्वन्द्व झन् चर्किन्छ।
तार जाली बार त्यो लगाएर त्यो बस्तीतिर त्यो जनावरहरू नआओस्।
वन्यजन्तु संरक्षणको लागि ठोस नीति नियम र कानुन चाहिँ ल्याइदिए धेरै राम्रो हुन्थ्यो।
बाँदरले गर्दा त हामीले एउटा गमलामा फुलसम्म लगाउन नपाउने स्थिति आएको छ। उखाल्ने फालिदिने र एकदम दुःख दिइरहेको बेलामा यसको लागि यो स्थानीय सरकारले पनि पहल गर्नुपर्ने देख्छु।
वनको छेउछेउमा जुन मानिसहरू छ उहाँहरूलाई जागरुक बनाउनु पर्यो।
वनलाई चाहिँ वैज्ञानिक प्रणाली अनुसार व्यवस्थापन गर्नु पर्यो।
तार जालीको व्यवस्था गर्नु पर्यो।
जीव जन्तुलाई पनि आफ्नो आहारा खोज्नको लागि जङ्गलमा सुरक्षित र संरक्षण गरेर हामीले वन जङ्गल जोगाउनु पर्छ।
सरकारले चाहिँ नि केही नियन्त्रण गरिदिने व्यवस्था गरिदिनुपर्छ।
जङ्गलको समीपमा रहेका घर बस्तीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरेर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई सहज वातावरणमा चाहिँ जिउने चाहिँ व्यवस्था मिलाउनु जरुरी छ।
जङ्गलमै धेरै बिरुवाहरू रोपेर उनीहरूलाई बस्न र बस्नको लागि राम्रो सुरक्षा गर्नुपर्छ।
निश्चित मापदण्ड बनाएर अब वन्यजन्तु वन जङ्गललाई पनि संरक्षण गर्ने र वन्यजन्तुलाई पनि मापदण्ड अनुसारको शिकारको व्यवस्था गर्ने।
जङ्गलभित्र रहेका मैदानहरूलाई हामीले कसरी हुन्छ घाँसे मैदानको रूपमा व्यवस्थापन गर्न सकियो भने जङ्गलभित्र रहेका हामीले वन्यजन्तुहरूलाई संरक्षण गर्न सक्छौँ।
सामुदायिक क्षेत्रबाट पनि वन संरक्षणमा अझै भूमिका खेल्न जरुरी देख्छु म।
स्थानीय तहबाट चाहिँ जनचेतनाको विकास गरेर चाहिँ अगाडि बढियो भने संरक्षण गर्न सकिन्छ।
अब शनिबारको स्वास्थ्य सल्लाह। चिसो मौसममा छाला चिलाउने, बिमिरा आउने, हात गोडा फुट्ने लगायतका समस्या देखिन सक्छ। तपाईलाई पनि यस्तै भएको छ र यो किन हुन्छ तथा कसरी जोगिने भन्ने लागेको छ भने हामीले आज त्यसको जवाफ खोजेका छौँ। हेरौँ छाला रोग विशेषज्ञ डाक्टर प्रज्वल पुडासैनीसँग सहकर्मी कृपाल गौतमले गरेको कुराकानी।
जाडोमा चाहिँ यो चिसो हावा र चिसो यो जुन आर्द्रता कम हुनाले चाहिँ हाम्रो जस्तो ओठ फुट्ने, फुस्रो हुने हुन्छ। त्यस्तै चिसो हावाकै कारणले छालामा अनुहारमा चाहिँ सुक्खापनाले जस्तो तपाईँको यो चिलाउने पोल्ने बिमिराहरू निस्किने र जावे रोग जस्ता डाबरहरू निस्किने आदि हुन्छन्। त्यस्तै हातखुट्टाका औँलाहरूमा तेल निकाल्ने ग्रन्थि कम हुन्छन् र हातखुट्टाहरू बढी प्रयोग हुनाले चिसो हावा र चिसो पानीका कारणले त्यसमा पनि फुट्ने, डाबर निस्किने, हातखुट्टा कौलाहरू सुन्डिने चिसोको कारणले हुने हुन्छ भने चिसैकै कारणले जिउ चिलाउने, जिउमा पनि जाबे रोग जस्ता सङ्क्रमण, यो डाबरहरू निस्किने आदि हुन्छ।
जस्तै यो जाडो महिनामा देखिने यो छाला सम्बन्धी समस्या चाहिँ कस्ता व्यक्तिमा बढी देखिन्छ, यो के कारणले देखिन्छ त्यो पनि बताइन्न।
फुट्ने चिलाउने धेरै जस्तो चाहिँ चिसो हावा र आर्द्रताको कारणले हो। र अर्को चाहिँ के हुन्छ भने हामी चिसो मौसममा चाहिँ धेरै तातो पानीले नुहाउने पनि गर्छौँ, त्यसले पनि छालामा भएको ओस घटाउँछ र जुन हाम्रो नेचुरल लिपिड्सहरू हुन्छ, बोसोको मात्रा जसले चाहिँ छालामा पानीको मात्रा बनाइराख्छ, त्यो चाहिँ पखालिन्छन् तातो पानीले। भनेपछि त्यसो हुँदाखेरि र अर्को चाहिँ हिटरमा बस्नाले पनि जुन आर्द्रता ह्युमिडिटी कम हुन्छ, मोइस्चर कम हुन्छ, त्यसले पनि स्वत जुन जाडोमा हिटरमा बस्नाले, आगो ताप्नाले पनि फेरि छाला फुस्रो बनाउने हुन्छ।
धेरै मान्छेले जथाभावी क्रिमहरूको पनि प्रयोग गरेर हुन्छ, यो चाहिँ कतिको फाइदाजनक या हानिकारक के हुन्छ?
कुनै पनि बास्नेदार र रङ्गी बिरङ्गी चिजहरू, सामानहरू छालामा प्रयोग गरियो भने तिनले नै एलर्जी गर्ने, इक्जेमा अर्थात् जुन छाला चिलाउने, पोल्ने, बिमिरा फोका निक्लिने आदि हुन्छ, त्यो बढाउन सक्छ। त्यही भएर जथाभावी त्यस्तो सामानहरू छालामा प्रयोग गर्नु हुँदैन। अर्को चाहिँ जस्तो यो मनतातो पानीले नुहाउने चाहिँ बानी गर्नुपर्छ। मनतातो पानीले नुहाउने बित्तिकै तेलहरू अथवा केही लोसन, मोइस्चराइजर लगाइहाल्यो भने चाहिँ त्यसले छालाको ओसको मात्रा बनाइराख्छ र धेरै फुस्रो हुन दिँदैन। र यो क्रियाकलाप चाहिँ हामीले नुहाउनु अगाडि नै गर्न सकिन्छ। जस्तो नरिवलको तेल सामान्यतया पाइन्छ, त्यो लगाएर नुहाउँदाखेरि चाहिँ हाम्रो जुन पखाल्दाखेरि नरिवलको तेलै पखालिन्छ र छालामा भएको नेचुरल जुन बोसोको तत्त्व हुन्छ जसले ओसको मात्रा प्रदान गर्छ, त्यो चाहिँ त्यसमा बनिराख्छ।
यो जाडो महिनामा देखिने जुन यो छाला सम्बन्धी समस्याहरू छ, यो चाहिँ फुट्ने चिलाउनेहरू जति पनि छ नि, यो चाहिँ कस्तो अवस्थामा चाहिँ घरमा हामी साधारण उपचार गरेर पनि बस्न सक्छौँ र कस्तो अवस्थामा चाहिँ चिकित्सकको सल्लाह लिन जरुरी छ?
अब यस्तोमा चाहिँ के गरी यो जुन ओठहरू फुटेर, हातखुट्टा फुटेर घाउ बन्ने हुन्छ, चिरा परेको घाउहरू बन्न थाल्यो, त्यसबाट रगत बग्ने, रक्तस्रावहरू हुन थाल्यो र भित्री अरू केही रोग पनि छन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ जस्तो यो बाहिरको सङ्क्रमणबाट पनि शरीरमा इन्फेक्सनहरू फैलिने आदि समस्या रहन सक्छ। त्यस्तो अवस्थामा नजिकको चिकित्सकको परामर्श लिन उचित हुन्छ। सामान्य अवस्थामा यदि थोरै फुस्रो मात्र हुने, चिलाउने पोल्ने अलिअलि मात्र भएको छ भने त्यसको रोगको तपाईँको प्रकृति अनुसार हो। सामान्य अवस्था भन्नाले धेरै असर नगरेको, धेरै पोल्ने, दुख्ने आदि नभएको, रक्तस्राव नहुने अवस्थामा त्यो चाहिँ घरमै गर्न सकिन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँमा पर्यटकको बसाई अवधि लम्ब्याउन के गर्नु पर्ला? ए काठमाडौँ केन्द्रित प्याकेज, बी पालिका र व्यवसायी बीच सहकार्य र सी प्रचारमा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ। ए काठमाडौँ केन्द्रित प्याकेजमा 46%, बी पालिका र व्यवसायी बीच सहकार्यमा 15% र सी प्रचारमा जोडमा 39% मत प्राप्त भएको छ। अब आजको प्रश्न, वैकल्पिक ऊर्जा प्रवर्धन गर्न के गर्नु पर्ला?
जनमत,
ए नीतिमा सहजीकरण, बी लगानी वृद्धि र सी उपभोक्ता सचेतना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
अर्थमन्त्री प्रकाश शरण महतले अन्तर्राष्ट्रिय लगानीकर्ताले नेपालमा लगानी गर्ने चाहना राखिरहेको दावी गरेका छन्। उनले लगानीका लागि उपयुक्त आयोजनाहरूको पहिचान गर्ने क्रम सुरु भइसकेको बताए। काठमाडौँमा आज सुरु भएको मार्केटिङ समिटको उद्घाटन गर्दै अर्थमन्त्री महतले भारत, चीन, अमेरिका लगायतका मुलुकका उद्यमीले नेपालमा लगानी गर्ने चाहना गरेको बताएका हुन्। उनले अर्थतन्त्रका सबै सूचक सकारात्मक रहेकाले पनि अब नेपालमा लगानीको अभाव नहुने दावी गरे। लगानी भित्र्याउन आगामी वैशाख 16 र 17 गते गरिने लगानी शिखर सम्मेलनमा उपयुक्त आयोजनाको खाका प्रस्तुत गर्ने तयारी भएको बताए।
त्यहाँ चाहिँ अडानी अम्बानीहरू लगायत धेरैसँग अलग अलग पनि भेट भयो। उनीहरू इन्ट्रेस्टेड छन् नेपालमा इन्भेस्टमेन्ट गर्न। मैले लन्डनमा हामीले चाहिँ मिनिस्टर्स कन्फरेन्स गऱ्यौँ, त्यहाँ चाहिँ हाई लेभल का इन्भेस्टरहरूको उपस्थिति रह्यो। They are also interested, Americans are interested, अरू देशका Chinese and others are also interested.
कार्यक्रममा नेपाल मार्केटिङ एसोसिएसनका अध्यक्ष महेश स्वारले नेपालमा असीमित सम्भावना रहेको र मार्केटिङ नै सम्भावना खोल्ने चाबी भएको बताए।
Nepal's potential is boundless. I think marketing is the key to unlock this potential. Marketing is more than just advertising and promotion. It is the art of storytelling.
वस्तु तथा सेवाको मार्केटिङ गर्न नसक्दा नेपालले अन्तर्राष्ट्रिय बजारमा आफ्ना वस्तु तथा सेवा बेच्न सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अदालतले मानहानी सम्बन्धी एक मुद्दामा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले लेखिका ई जिन क्यारोललाई 8 करोड 33 लाख डलर तिर्नुपर्ने फैसला सुनाएको छ। सन् 2019मा राष्ट्रपति हुँदा ट्रम्पले लेखिका क्यारोलको मानहानी गरेको अभियोगमा न्युयोर्कको म्यानहटन अदालतले यो फैसला सुनाएको हो, जसमध्ये दण्डनीय क्षतिका लागि 6 करोड 50 लाख डलर र क्षतिपूर्ति रकम 1 करोड 83 लाख गरी 8 करोड 33 लाख डलर तिर्नुपर्ने ठहर अदालतले गरेको हो। व्हाइट हाउसमा रहँदा र कार्यालय छाडेपछि पनि ट्रम्पले लगातार क्यारोलमाथिको आक्रमणलाई निरन्तरता दिएको उनका वकिलले दावी गरेका थिए। लेखिका क्यारोलले अदालतको यो फैसला महिलाको ठूलो जित भएको बताएकी छन्। ट्रम्पले फैसला हास्यास्पद भएको टिप्पणी गर्दै पुनरावेदनमा जाने घोषणा गरेका छन्। प्रधानमन्त्री कप क्रिकेटको अपडेट लगायतका खेल समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा बागमती प्रदेश विजयी भएको छ। बागमतीले लुम्बिनीलाई 6 विकेटले पराजित गरेको हो। बागमतीको जितमा सूर्य तामाङले 6 विकेट लिए भने ईशान पाण्डेले अर्धशतकीय इनिङ खेले। टियु क्रिकेट मैदानमा बागमतीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको लुम्बिनीले 32 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 106 रन मात्रै बनाएको थियो। लुम्बिनीका लागि विराट भण्डारीले 13, प्रज्वल थापाले 14, कप्तान सुशान्त थापाले 28 र निर्मल गुरुङले 27 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। लुम्बिनीलाई रोक्न बागमतीका सूर्य तामाङले 6 विकेट लिए। उनी जारी प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडी हुन्। सूर्यले 9 इनिङ्समा 30 विकेट लिएका छन्। विपिन आचार्यले 2 तथा प्रतीश जीसी र क्रिजल गुरुङले 1-1 विकेट हात पारे। जवाफमा लुम्बिनी प्रदेशले दिएको 107 रनको सामान्य लक्ष्य बागमतीले 17 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। बागमतीका लागि ईशान पाण्डे र आशुतोष घिरैयाले 31 रनको ओपनिङ साझेदारी गरे। आशुतोष 14 रनमा बाहिरिए भने कप्तान रित गौतमले 24 रन जोडे। ईशान 54 बलमा 5 चौका र 2 छक्कासहित 50 रन बनाएर निर्मल गुरुङको बलमा क्याच आउट भए। रबिन जोशी 7 रनमा अभिजित रहे। लुम्बिनीका लागि निर्मलले 2 तथा कृष्ण कार्की र अभिषेक गौतमले 1-1 विकेट गिराएका थिए। यो जितसँगै बागमतीले 9 खेलमा 12 अङ्क जोड्दै लिग चरण समाप्त गरेको छ। तालिकाको दोस्रो स्थानमा रहेको उसले फाइनलमा स्थान बनाउने वा नबनाउने भन्ने अन्य खेलको नतिजापछि मात्रै टुङ्गो लाग्नेछ। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत आजै भएको खेलमा विभागीय क्लब एपीएफले गण्डकी प्रदेशलाई 88 रनले हराएको छ। मूलपानी क्रिकेट मैदानमा जितका बावजुद एपीएफ तालिकाको छैटौं स्थानमा यथावत छ। गण्डकीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एपीएफ 47 ओभर 2 बलमा 207 रन बनाएर अल आउट भयो। आसिफ शेख 3 रनमा आउट भएका थिए। दोस्रो विकेटका लागि भने लोकेश बमले पुरन विकेसँग 70 रनको साझेदारी गरे। पुरन 30 रन बनाएर आउट भए। त्यसपछि एपीएफको लगातार 3 विकेट गयो। कप्तान रोहित पौडेल, सुमित महर्जन र सन्दीप जोरालाई गुमाएपछि एपीएफ 102 रनमा 6 विकेट गुमाएको कमजोर अवस्थामा पुगेको थियो। ओपनर लोकेश बम 50 रनमा आउट भए। सातौं नम्बरमा मैदान प्रवेश गरेका भुवन कार्कीले 45 र प्रदीप ऐरीले 39 रन बनाएपछि एपीएफले 208 रनको लक्ष्य प्रस्तुत गरेको हो। गण्डकीका लागि कमर परियारले 3 विकेट गिराउँदा विपिन खत्री, अमृत गुरुङ र सन्दीप पराजुलीले समान 2-2 विकेट गिराएका थिए। जवाफमा गण्डकी प्रदेश 33 ओभर 4 बलमा 119 रन बनाएर अल आउट भयो। ईश्वर छेत्री 28 रनमा आउट हुँदा गण्डकीले पहिलो विकेट गुमाएको थियो। समीर कणेलले 33 रनमा आउट भए। त्यसैगरी विपिन खत्रीले 18 रन बनाए। एपीएफका अमर रौटेलाले 4 र मौसम ढकालले 3 विकेट गिराएपछि गण्डकीको ब्याटिङ धरापमा परेको थियो। यो हारसँगै गण्डकी 8औं स्थानमा यथावत छ। उसले 4 अङ्क जोडेको छ। जितका बावजुद एपीएफ छैटौं स्थानमा कायम छ। उसको फाइनलमा पुग्ने अब गणितीय सम्भावना मात्रै बाँकी छ।
नेपाल टेस्ट मान्यता प्राप्त अफगानिस्तानमाथि 1 रनको रोमाञ्चक जित हात पार्दै आइसिसी अन्डर-19 विश्वकपको सुपर सिक्समा प्रवेश गर्यो। आकाश चन्दले 5 विकेट लिएपछि अफगानिस्तान 145 रनमा अल आउट भएको थियो। जवाफी ब्याटिङमा देव खनालले 58 रनको इनिङ्स खेले। सुपर सिक्समा नेपालले अब भारत र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ।
शुक्रबार दक्षिण अफ्रिकाको बफेलो पार्कमा नेपाल गर या मरको स्थितिमा मैदानमा उत्रियो। अफगानिस्तान विरुद्ध जित हात पारे सुपर सिक्स, पराजित भए समूह चरणमै यात्रा समाप्त। अफगान कप्तान नासिर खानले टस जितेर ब्याटिङ रोज्ने निर्णय नेपालका लागि फाइदाजनक रह्यो। अफगानिस्तान 40 ओभर 1 बलमा 145 रनमा अल आउट भयो। नेपालको इनिङ्स पनि सहज भने रहेन। 44 ओभर 4 बलमा 9 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। सुभाष भण्डारीले अभिजित 9 रन बनाउँदै म्याच फिनिस गरे। उनलाई तिलक भण्डारीले साथ दिएका थिए।
इमोसनल म्याच थियो हाम्रो लागि। अनि लास्ट विकेट हुँदा मलाई चाहिँ बिलिभ थियो कि हामीले जित्छौँ भनेर, किनभने जसरी सुभाषले ब्याटिङ गरिरहेको थियो थ्रु आउट the tournament, भनौँ न नर्भसनेस चाहिँ हुन्छ। अनि म प्रे गरिरहेको थिएँ कि जसरी भए पनि जित्न पाए हुन्थ्यो। अनि म आउट हुँदा चाहिँ 19 रन बाँकी थियो, म अलिकति नर्भस थिएँ अब के होला भनेर, तर लकिली हामी जित्यौँ अनि सुपर सिक्स पुग्यौँ।
गुलसन झाले ओपनर नुमन शाहलाई 0मा आउट गरेसँगै नेपालको विकेट लिने क्रम सुरु भएको थियो। त्यसपछि रोकिएन, जसमा मध्यम गतिका बलर आकाश चन्दको प्रदर्शन शानदार रह्यो। उनले आफ्नो 5 ओभरमै 5 विकेट लिए।
अब त्यस्तो सोचेको थिएन पहिला चाहिँ 5 विकेट लिन्छु भनेर होइन, ओभर बाई ओभर मैले विकेट लिँदै गएँ होइन। त्यसपछि चाहिँ सोचिरहेको थिएँ कि त्यसपछि चाहिँ अब हामी जित्छौँ होइन, जित्छौँ। म पाँच विकेटै सोचिरहेको थिएन कि म 7-8 विकेट चाहिँ लिन सक्छु सोचिरहेको थिएँ, किनकि मैले 5 ओभरमै 5 विकेट लिइसकेको थिएँ। त्यसपछि मेरो अझ मेरो 5 विकेट 5 ओभर नै बाँकी थियो कि। अब क्याप्टनले पनि भन्ला थियो आज तेरो दिन छ त 6-7 विकेट लिन सक्छस्, पुरा सकेर सक भन्ला थियो। म आफ्नो ट्राई गरिरहेको थिएँ। अब पछि त्यो विकेट आएन, त्यस्तो त अब त्यस्तो केही फिल भएन होइन। अब 5 विकेट लिएपछि अब चाहिँ खुसी लाग्छ होइन।
समूह डीमा रहेको नेपालले आफ्नो पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रनको हार बेहोरेको थियो। यो खेलमा ओपनर अर्जुन कुमाल शतकबाट 10 रनले चुके। दोस्रो खेलमा पाकिस्तानले नेपाललाई 5 विकेटले हरायो। अन्तिम खेलमा अफगानिस्तानलाई हराएपछि नेपालले तेस्रो पटक दोस्रो चरणमा स्थान सुरक्षित गरेको हो। सन् 2011 यता नेपालले पहिलो पटक अफगानिस्तानमाथि जित हात पारेको हो।
ब्याटिङ वाइज चाहिँ हामीहरू अलिकति डाउन देखेछौँ यो टुर्नामेन्टमा होइन। अब भनौँ न टप अर्डर अलिकति चलेको छैन, एक दुईजनाले मात्र गरिरहेछ। तर मलाई विश्वास छ अगाडि आउने दिनहरूमा सबैजनाले आफ्नो गेमलाई लिएर अनि आफ्नो ब्याटिङलाई लिएर होइन सबैजनाले सोध्छ अनि आउने दिनमा राम्रो गर्छ।
यसअघि नेपालले सन् 2000 र 2016मा पनि पहिलो चरण पार गरेको थियो। 8 वर्षपछि विश्वकप खेलिरहेको जगत रमाटाको टोलीले अब सुपर सिक्समा भारत र बङ्गलादेशसँग खेल्नेछ।
गोल भनेको नै सुपर सिक्समा थियो र त्यही अब हामीले चाहिँ त्यो गोललाई अचिभ गरेर हामी चाहिँ सेकेन्ड राउन्डमा प्रवेश गरेको छौँ र इन्डिया र बङ्गलादेशसँग हामी खेल्दैछौँ र त्यसको लागि हामी प्रिपेयर छौँ अहिले, मेन्टली फिजिकली भनौँ र उत्साहित पनि छौँ कि यस्तो टिम टेस्ट राष्ट्र कन्ट्रीसँग खेल्ने मौका पाएको छौँ। सो त्यो राम्रो क्रिकेट खेल्नेछौँ त्यहाँ पनि गएर।
सुपर सिक्समा पनि राम्रो गर्ने हो, आफ्नो 100% दिने हो, नेपालको लागि राम्रो पर्फर्म गर्ने हो अनि ब्याटिङमा पनि आफ्नो 100% दिन्छु। जसरी फर्स्ट गेममा चाहिँ मेरो त्यस्तो भएन होइन, 90मा त्यो अलि स्याड भयो होइन। अब हेरौँ होइन, अब बङ्गलादेश इन्डिया छ होइन, टेस्ट नेसनलाई हराउने त्यही मेरो माइन्ड सेट छ अनि आफ्नो 100% दिने ब्याटिङमा पनि।
सुपर सिक्समा प्रवेश गरेसँगै युवा खेलाडीले थप एक्सपोजर पाएका छन्। सुपर सिक्समा नेपालले जनवरी 31मा समूह 1 को उपविजेता र फेब्रुअरी 3मा विजेतासँग प्रतिस्पर्धा गर्नेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
थ्री स्टार क्लब आहारा र पोखरा गोल्ड कपमा भुटानको पारो एफसीलाई 2-0ले हराउँदै सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको पहिलो क्वार्टर फाइनलमा थ्री स्टारले पाहुना टोली पारोलाई स्तब्ध बनाउँदै घर फर्काएको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा थ्री स्टारले निर्धारित समयभित्रै पटक पटक गोल गर्ने अवसर पाएको थियो, तर कुनै खेलाडी सफल भएनन्। निर्धारित समय खेल गोलरहित बराबरीमा टुङ्गिएपछि अतिरिक्त 30 मिनट थप गरिएको थियो। थ्री स्टारको जितका लागि दुवै गोल आशिष चापागाईले अतिरिक्त समयमा गरे।
चापागाईले अतिरिक्त समयको 26औं मिनेटमा पेनल्टी बक्सबाट उत्कृष्ट प्रहार गर्दै गोल गरे। उनले 29औं मिनेटमा अर्को गोल थपे। विपक्षी गोलरक्षक जाङपो बल सुरक्षित गर्न अगाडि बढेको मौकामा आशिषले बिना कुनै गल्ती गोल गरे। उनीसँगै आदित्य साक्य र दिपेश आले मगरले पटक पटक गोल गर्ने अवसर खेर फालेका थिए। 3 स्टार प्री क्वार्टर फाइनलमा आयोजक सहारालाई 2-1 ले हराउँदै क्वार्टर फाइनल प्रवेश गरेको थियो। आमन्त्रित भुटानी प्रिमियर लिग विजेता टिम पारोले सिधै अन्तिम 8मा स्थान सुरक्षित गरेको थियो। प्रतियोगितामा पारो पहिलो पटक सहभागी भएको थियो। 3 स्टारले अब सेमिफाइनलमा माघ 17 गते जावला खेल र मनाङ मर्स्याङदीको विजेतासँग अन्तिम 4को लागि प्रतिस्पर्धा गर्नेछ। दोस्रो क्वार्टर फाइनल खेल अन्तर्गत भोलि डिफेन्डिङ च्याम्पियन सङ्कटा र विभागीय टोली त्रिभुवन आर्मी बीच हुनेछ। काठमाडौँको न्युरो टिम एनआरटीले प्रथम इलाम गोल्ड कपको उपाधि जितेको छ। इलामको ठुलो टुँडी खेलमा आज भएको फाइनलमा झापाको बिर्तामोड युनाइटेड क्लबलाई टाइब्रेकरमा 4-3 गोलले पराजित गर्दै एनआरटीले उपाधि जितेको हो। एनआरटीका लागि टाइब्रेकरमा जय गुरुङ, सुमित श्रेष्ठ, विवेक गुरुङ र विदेशी खेलाडी प्रिसोले गोल गरे। झापाका योगेश गुरुङ, देवेन्द्र तामाङ र श्याम गुल्मीले गोल गरेका थिए। निर्धारित समयमा कुनै पनि टिमबाट गोल हुन सकेन। जितसँगै एनआरटीले नगद 5 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता झापाले 3 लाख रुपैयाँमा चित्त बुझायो। बिर्तामोडले सेमिफाइनलमा पाँचथर फुटबल क्लबलाई हराएको थियो। एनआरटीले सेमिफाइनलमा आयोजक रेड हर्सलाई पराजित गरेको थियो। प्रतियोगिताको उत्कृष्ट खेलाडी झापाका रोहन कार्की बने। इलामका नवयुग श्रेष्ठ टप स्कोरर बने। विवेक मगर राइजिङ प्लेयर बने। गोलरक्षक प्रिसो, डिफेन्डर सञ्जित राई, मिडफिल्डर योगेश गुरुङ र फरवर्ड राजीव लोप्चन आफ्नो विधामा उत्कृष्ट खेलाडी घोषित भए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै लामो प्रतीक्षापछि देशका केही हिमाली र उच्च पहाडी क्षेत्रमा हिउँ परेको छ। तिनै मध्येको एक दोलखाको कालिन्चोक क्षेत्रमा हिउँ परेसँगै सेताम्य डाँडा काँडामा रमाउन पर्यटक पुगेका छन्। दोलखा सहकर्मी केदार शिवाकोटीले पठाएको यो दृश्य।